प्रश्न राखेँ डाक्टर साहब मैले, होइन?
हजुर, हुन्छ।
एकदम धेरै प्रश्नहरू छन्। अनिता दमक 4बाट भन्नुभएको छ, 24 वर्षकी भएँ, मेरो यौन साथी छैन, म कहिलेकाहीँ यौन इच्छा पुरा गर्नको लागि बाहिरी वस्तु प्रयोग गर्छु, यस्तो गर्नुले भविष्यमा यौन जीवनमा असर पार्छ कि यो सुरक्षित छ कि छैन भन्नुभएको छ।
अब यस्तो छ, बदलिँदो परिस्थिति सँगसँगै हामी अब 21औँ शताब्दी भन्छौँ होइन, यो परिस्थितिसँगै बदलिँदो परिस्थिति सँगसँगै मान्छेले के छ भने अब सबै सँगै पनि हुन सक्दैन, श्रीमान श्रीमती कामको सिलसिलामा बाहिर एपार्ट पनि भइरहेको हुन्छ।
हजुर।
अनि त्यस पछाडि उहाँ त अविवाहित हुनुहुँदो रहेछ, अविवाहित भएपछि उहाँले बाहिर सम्बन्ध राख्न नचाहेको पनि देखिन्छ होइन, राम्रो कुरा हो यो चाहिँ होइन।
अविवाहित हुनुहुन्छ, हजुर।
तर अब त्यो बाहिरतिर गर्लफ्रेन्ड छैन अथवा बोयफ्रेन्ड छैन त विवाहित होइन भनेर शरीरले त मान्दैन, मनले त मान्दैन, यौन आवेग त आउँछ।
मान्दैन, हजुर।
त्यो यौन आवेगलाई शान्त पार्नको लागि उहाँले प्रयोगमा ल्याउँदै गर्नुभएको छ, आइदर मास्टरबेसन अथवा बाहिरी वस्तुको प्रयोग गरेर उहाँले यौन इच्छालाई शान्त पारिरहनु भएको छ नि, त्यो राम्रो कुरा हो, त्यसलाई नराम्रो रूपमा लिन मिल्दैन पनि। तर प्रयोग गर्ने यन्त्र, प्रयोग गर्ने चिजहरू चाहिँ नि कतिको राम्रो छ त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। कति ठाउँमा चाहिँ के हुन्छ भने प्रयोग गर्दाको अवस्थामा त्यसबाट निस्किने तत्त्व भनौँ न डुप्लिकेट पऱ्यो भने त्यसबाट आउने तरल पदार्थ अथवा त्यसबाट आउने जुन निक्लिएर आउँछ नि रङहरू, त्यसले पनि योनि मार्गलाई त्यहाँको वातावरणलाई बिगारिदिन्छ। त्यसै गरिकन प्रयोग गर्दाखेरि सफा गरेर गर्नु पर्यो। कहिलेकाहीँ सफा नगरिकन प्रयोग गर्दाखेरि योनि मार्गमा इन्फेक्सनहरू हुन सक्दछ, जसले गर्दाखेरि अन्य समस्याहरू आउन सक्दछ। त्यसैले यो समस्यालाई अथवा उहाँले जुन जिज्ञासा राख्नु भएको छ, बाहिरी वस्तु प्रयोग गर्न मिल्छ, तर सरसफाइमा ध्यान दिनुहोला, खासै केही नराम्रो हुँदैन।